Good morning everyone.
Good morning यहाँहरू सबैलाई। हामी चाहिँ ब्रेकफास्टको लागि रेडी भइरहेछौँ जाने। त्यहाँदेखि
गुड मर्निङ।
कहाँसम्म जाने हो, हामी यता भिजिट गरेको छैनौँ, कहाँसम्म हुन्छ तपाईँलाई देखाउने छौँ। ल, बाई बाई।
मात्रै उठ्यो है हामी। सन्डे हो नि त आज, अलिक ढिलो भयो।
9 बजी उठेको नि त।
सन्डे हो है आज चाहिँ। सन्डे हो या मन्डे, रोज खाऊ अन्डे। यहाँ आज वेदर चाहिँ अलिकति राम्रो भएको छ है, उज्यालो भएछ। सो स्वेटरै नलाई हिँडेको छु। अब खाजा खाएर चाहिँ हामी एकछिन परसम्म, कफी चाहिरहेछ नि त हामीलाई, सो कफीहरू किन्दा अलिक परसम्म जाउँ भनेर चाहिँ सोचेको छौँ। अन्त त्यस्तो छ। आज अब म सन्डे हामीले के के गर्छु अलिकति म भ्लग गर्ने चाहिँ प्रयास गरिरहेको छु। त्योहरू पार्स पार्स डल्लै दुखिरहेछ हो। अन्त आज चाहिँ सन्डे कहीँ जानु हुँदैन भन्नुहुँदै थियो नि त म्यामले हो, रेस्ट गर्नुपर्छ, रेस्ट चाहिन्छ भनेर चाहिँ भन्नुभएको छ। सो हामी बजारहरू पनि कहीँ नजाने, तर अलिकति तल चाहिँ जाने। यति यो उचाल्नु पनि साह्रो परिरहेको छ कि, यस्तो सबै दुखेर हो, छातीहरू खोक्दा पनि दुखिरहेको छ, यस्तो भइरहेको छ। तर स्विट पेन अरे नि त यो चाहिँ हो, स्विट पेन भइरहेको छ, मजा आइरहेको छ। भुँडीको यस्तोहरू सबै यता डल्लै दुखिरहेछ, यस्तो दुखिरहेछ नि हौ। मजा आइरहेको छ तर दुख्दै ओर्दै भए पनि। पर दुईजना आउनुहुँदैछ। कम त लामो होइन है तपाईँ केस त। ला। चाहिँ हाम्रो सन्डेको ब्रेकफास्ट हो। यता मिसको, यहाँ अनिता मिस हुनुहुन्छ हो, यता प्रतिमा मिस हुनुहुन्छ।
मेरो चाहिँ क्या गाइस, सुन्नुहोस् ल, हामी चाहिँ हिजो खाँदा चाहिँ माथि बुक राखेको थियो बाहिर, त्यहीँ छोडेर आज बिहानसम्म अत्तो।
मलाई त बुकको याद पनि आइरहेकै थिएन कि साह्रो हाँस उठेको। बुक त हामीले त्यहीँ छोडेछ नि। खाएको है लु साथीहरू। अलरेडी सेन्सर रहेछ। अब हामी चाहिँ आउटिङ, सन्डेमा चाहिँ हामी आउट जाँदैछौँ बाहिर पर गेटसम्म। सो खाजा मजाले खायो, अघायो, टन टन भयो।
Again, we are here.
Ton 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 अघाएर चाहिँ हामी जाँदैछु। कफी सकिरहेको छ एक्ज्याक्टली रिजन चाहिँ। सो कफी किन्दै हामी चाहिँ जाँदैछौँ। सबैजना आज घाम लागेर चाहिँ यता बसिराख्नु भएको छ सरहरू पनि हो। अन्त कति दिनमा चाहिँ बल्ल बल्ल घाम लाग्दैछ। सो सरहरू पनि बसिराख्नु भएको छ। हामी चाहिँ यता जाने भनेको छौँ हो साथीहरू। आज सन्डेमा चाहिँ हात उचाल्नु धरी भएको छैन यसो दुखेर नि। यस्तो छ हौ। हामी चाहिँ आफ्नो हाम्रो सेन्टरबाट चाहिँ माथि आइपुगेको छौँ हो। त्यत्रो डरलाग्दो माथि पनि होइन, अलिकति माथि। माथि कता डाँडा दोकान छ अरे, त्यहाँनिर चाहिँ अन्त हामीले कपी किन्नुपर्ने छ। कपी सकेन, सरले यति होमवर्क दिनुभएको छ, कपीको पेजै छैन र चाहिँ। आज सन्डे हो, अलिकति बाहिर जानु मिल्छ अरे भनेर चाहिँ जाँदैछौँ हामी चाहिँ। यो के हो? त्यस्तो छ साथीहरू। आज चाहिँ कति दिनमा घाम लागेर होला, कस्तो गर्मी पनि भयो, पसिना आयो। योगा गर्दा पनि यस्तो पसिना आउँदैन है।
अन्त त योगामा त हामी त
पसिना त पट्टै आउँदैन, अलिअलि यहाँ यहाँ उकालो चाहिँ गर्मी हुन्छ।
मजा आयो आज है मिस।
कति पुरा गर्मी भयो, मजा आयो, घाम लागिराखेको छ यहाँको आजको वेदर चाहिँ।
हाम्रोमा छ साँच्चीमै।
तर त्यो आकाश चाहिँ एकदम क्लाउडी नै छ, तर राम्रो खाले। ए, कुन चाहिँ अफिस होला है? कति माया लाग्दो भएको रहेछ यो अफिस चाहिँ होइन। सायद यहाँ चाहिँ अहिले मान्छे पनि हुन्छ जस्तो लागेन, यस्तो बिग्रेको सबै चर्केकोहरू रहेछ। अन्त यहाँनिर यो अफिस नै होला हाम्रो विचारमा चाहिँ होइन। अनि यसकै छेउमा चाहिँ लेफ्ट साइडमा चाहिँ नर्सरी रहेछ। अनि कसरी नर्सरी भनेर थाहा पाएँ भन्दाखेरि चाहिँ अर्किडहरू यहाँ धेरै राखेको रहेछ नि त। बाहिरबाट चाहिँ यति यो अर्किडहरू मात्रै देख्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ सायद नर्सरी होला, अर्किडकै नर्सरी होला। यहाँनिर यो उसमा बोर्डमा चाहिँ हर्टिकल्चर के लेखेको जस्तो लाग्यो। यो बोर्ड पनि एकदम मन्दुरो मात्रै लेख्छ हो। त्यस्तो रहेछ साथीहरू। हामी यहाँ माथिसम्म आइपुगेको छ, हेर्नुहोस् त। यो अफिस चाहिँ तर पुरा माया लाग्यो मलाई। यहाँनिर अफिस होइन होला, यो त सबै बिग्रिसकेको छ।
गेट पनि अनि यहाँ लक भइरहेको रहेछ। बाटोहरू हेर्दा चाहिँ सायद यहाँनिर मान्छे निकै भयो होला नआएको जस्तो चाहिँ लाग्दैछ।